ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्ने छौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 641, 44 87 641मा यहाँहरू आउन सक्नुहुनेछ। त्यस्तै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ विभिन्न गोचरका ग्रहहरूका योगहरूका अर्थात् भनौँ यसका अन्तर्दशा महादशा आदि इत्यादिहरूमा बुझ्न चाहनुहुन्छ अर्थात् यी ग्रहहरूको समस्या समाधान गर्न चाहनुहुन्छ भने 98 5 12 24 764, 98 5 12 24 764मा यहाँहरू आउन सक्नुहुनेछ। यस संस्था यहाँहरूले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षमा बुझ्न सक्नुहुने कुरा यहाँहरूलाई जानकारी गराउँछु। र ग्रहगोचरका परिस्थितिहरूमा के छ भन्दा ग्रहहरूले छिनमै नकारात्मक सोचहरू, नकारात्मक विचारहरू अनि नकारात्मक कार्यहरूमा पनि यसले अवलम्बन गर्ने कार्य गर्दछ। जब ग्रहको नराम्रा ग्रहहरूको दृष्टि अनि भनौँ हाम्रो ब्रह्माण्डमा अलिकति नजिक निकटका ग्रहहरू आइपुग्छन् तब तब समस्याहरू आइपुग्छन्। यसका साथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो।
हेलो।
हजुर, कहाँदेखि हुनुहुन्छ?
म पर्वतबाट। हजुर,
पर्वतबाट। भन्नुहोस् यहाँले कसको बारेमा होला?
म आफ्नै बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त।
मेरो 2042
2042
फागुन 2 गते,
फाल्गुनको 2 गते। अनि समय?
समय बिहान 10:10 मा।
बिहान 10 बजेर 10 मिनटमा। अनि पर्वतकै हो जन्म?
हजुर
पर्वतकै हो जन्म?
हजुर हजुर।
अनि जिज्ञासा?
जिज्ञासा यही भविष्य वर्तमानमा के कसो हुँदैछ यसो वैदेशिक रोजगारको लागि भनेर बुझौँ भनेर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँ 2042 साल 4 महिना 11 महिना 2 गतिको बेलुकाको के बिहानको 10 बजेर 10 मिनटको पर्वतको जन्म भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। हजुर, उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको रेवती नक्षत्र द्वितीय चरण दोबाट नाम उठेको छ। रेवती नक्षत्र द्वितीय चरण दोबाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि, त्यसै गरेर लग्न मेष लग्न छ। लग्नमा तपाईँको राहु गएर बसेको छ। त्यसै गरेर सप्तम स्थानमा गएर केतु बसेको हुनाले तपाईँको कुण्डलीमा प्रत्यक्ष तपाईँको सर्पयोगको परेको छ। यो सर्पयोगले के गर्छ भन्दा निकै उठ्याराहरू गराउँछ, जसलाई शान्ति अनिवार्य गर्नुहोला। यो अनन्त काला सर्पयोग पनि भनिन्छ यसलाई, अर्थात् भनौँ सर्पयोग भनौँ। या काला सर्पयोग या निला सर्प होस्, यो सर्पसँगको सरोकार भएन र सर्पयोग भनिन्छ। यो सर्पयोगलाई अलि विधिपूर्वक शान्ति गर्नुपर्छ भनिन्छ। यसले जवाहरलाल नेहरू, सद्दाम हुसेन, रणबहादुर शाह र बहादुर शाह जस्तो पनि गराइदिन्छ। कुनै बेला अत्याधिक धनी र सम्पन्न गराउँछ, कुनै बेला भएभरको सबै नाश गर्ने कार्य गर्छ। त्यस्तै स्वास्थ्यमा पनि अलिकति गडबड गर्ने, त्यस्तै गरेर पत्नीलाई पनि रोगी गराउने कार्यहरू पनि गराउँछ पनि भनिएको छ। लग्नमा बसेको राहुले अलि मनलाई अशान्त र व्यवधानहरू बढी गर्ने कार्य गर्छ। द्वितीय, तृतीय, चौथा, पाँचौँ, छैटौँमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर केतु बस्छ। सप्तम स्थानको केतुले के गर्छ भन्दा पत्नीलाई रोगी गराउँछ, दुई बिहाको योग बढी हुन्छ। अर्थात् भनौँ यतिसम्म मात्रै पनि गराउन सक्छ। यसले कुनै ठाउँमा केटी मागेर ओके भइसकेपछि त्यसलाई छोडेर अर्को ठाउँमा बिहा गर्नुपर्ने योग पनि तपाईँको त्यतिकै छ भने अर्कोतिर तपाईँको अष्टमाङ्गल छ। अष्टम स्थानमा गएर मङ्गल बसेको छ हुनाले अष्टमाङ्गलिक योग छ। बिहा गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गर्नुपर्नेछ। त्यसै अष्टम स्थानमा गएर बसेको शनि र मङ्गलले महाअग्नियोग भनिन्छ। महाअग्नियोगले बढी दुर्घटनाहरू पार्ने कार्यहरू गर्नेछ। अष्टम स्थानको मङ्गल तपाईँको उच्च स्थानमा छ, तर भूमि भवनहरूको अलिकति तपाईँलाई दोषारोपण पनि गराउँछ भनिन्छ। अष्टम स्थानमा मङ्गल भएको हुनाले दुर्घटनाहरू बढी गराउँछ अनि शनिले फेरि शतायु जीवित लामो आयुको गराउँछ भन्छ, तर पनि के छ भन्दा अष्टम स्थानमा बसेको हुनाले यसले रोगी गराउने बढी कार्यहरू गराउँछ भनेको छ। त्यसैले तपाईँले शनिबार या मङ्गलबारबाट सुरुवात गरी नित्य निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोला। नवम दशममा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा शुक्र, बुध, सूर्य, बृहस्पति गएर बसेको छ, जसले गर्दा चतुसागर योग भनिन्छ। चतुसागर योगले अत्याधिक राम्रो गर्छ। कुल दीपक कुलको बत्ती यसरी बनाउनेछ भनेको छ। अर्कोतिर एकतिर भने अर्कोतिर भन्छ एकादशी स्थानमा बसेको सूर्य र बुधले अनेक सङ्घ संस्थाहरूको मान्यताहरू गराउँछ, धनलाभहरू गराउँछ, यशस्वी गराउँछ, सुखी बनाउँछ भनेर भनिएको छ र कीर्ति राख्ने कार्यहरू पनि गराउँछ भनेर भनेको छ। यो एकादशी स्थानमा चारवटा ग्रह साह्रै शुभ स्थानमा गएर बसेको छ। यसले सम्पन्न गराउँछ भने व्यायाममा गएर तपाईँको चन्द्रमा बसेको छ। व्यायामको चन्द्रमाले यसले के भन्छ भन्नुहोला भने तपाईँले जानेको कुनै पनि कुराहरू कसैलाई सिकाउनु छ भने केही पैसा लिएर मात्रै सिकाउनुपर्छ, अर्थात् केही लिएर मात्रै सिकाउनुपर्छ। त्यस्तै आफ्नै लापरवाहीले आँखालाई गुमाउने सम्भावना पनि बढी छ भनेर भन्छ। यो आँखाको अलिकति होसियार हुनुहोस्। साथसाथै तपाईँले कुनै स्कुल कलेजहरू तपाईँको हातबाट खोल्नु हुँदैन, यदि खोलेको खण्डमा आफैलाई घात गर्छ पनि भनेको छ। त्यसैले गर्दा तपाईँको ग्रहको अवस्थामा मैले भन्नुपर्दा तपाईँको कालसर्प योगलाई अलिकति राम्रोसँग शान्त गर्ने र अर्को हनुमान चालिसाको नित्य निरन्तर पाठ गर्दै गर्ने। अहिले तपाईँ 34 वर्षको हुनु, 40 वर्षसम्म तपाईँको चन्द्रमाको पालो छ, जुन व्यायाममा भएको हुनाले अलिकति मनलाई चिन्ता अस्थिरता कार्यहरूमा व्यवधान र गर्नेहरू कार्यहरू गराउँछ। हुन त चन्द्रमाले सुवर्ण आदि लाभ भन्छ, तर लाभ नभइकन तपाईँको अलिकति हानि गराउने कार्य लागू भएको छ, व्यायाममा छ। त्यसैले गर्दा प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा सबै सेती सेतो पदार्थले चन्द्रमालाई पूजा गर्ने या तपाईँको चन्द्रमाको 10,000 जप स्वस्ति शान्ति अनिवार्य गर्नुहोला। यतातिर गएर 34 भनेपछि 36 वर्षमा भद्रिकाको पालो छ। भद्रम कार्य भद्र हुनै नसुने कार्यहरू पनि हुन्छ, सुख समृद्धिहरू गराउँछ, धन लाभहरू गराउँछ भनेर भनेको छ। तर तपाईँले सोध्नुभयो वैदेशिक योग के छ भन्दा विदेशको योग तपाईँको लागि अहिलेलाई छैन। जब तपाईँ 36 वर्ष कटेर 37 लाग्नुहुन्छ त्यतिखेर प्रयास गर्नुभयो भने मात्रै तपाईँको विदेशको योग छ, अहिलेको लागि देखिएको छैन। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ, किनकि भन्नुहोला भने उहाँको ग्रहको परिस्थिति के कस्तो छ भन्ने कुराहरू हामीले जानकारी गराइसक्यौँ। को फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हजुर, कहाँदेखि?
हेलो, नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ? कहाँबाट भन्नुभयो?
बझाङ बझाङबाट।
बझाङबाट। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
हजुर, आफ्नै बारेमा सर।
हजुर, जन्ममिति भन्नुहोस् त।
2000 साल
2047 साल
पौष 27 गते शनिबार
पौषको 27 गते शनिबार। अनि समय भन्नुहोस्।
4:30 बजे सर।
साँझको 4 बजी।
हजुर सर।
अनि जन्म जिल्ला?
बझाङ सर।
बझाङै हो।
हजुर सर।
ठिक छ। अनि जिज्ञासा के थियो होला?
जिज्ञासा सर के छ कसो छ जन्मकुण्डली हेरौँ भनेर कुरा।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2047 साल 9 महिना 27 गतेको बेलुकाको 4 बजेको बझाङको जन्म भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। उहाँको अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ र राशिमा तपाईँको वृश्चिक राशि पर्छ। त्यस्तै गरेर लग्न मिथुन लग्न। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा अर्थात् धन स्थानमा गएर तपाईँको बृहस्पति अनि केतु बसेको छ। बृहस्पति र केतुको योगले के भन्छ भन्दा बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ, यता केतु पनि चलेको छ। यो पनि तपाईँको लागि शुभ नै मानिन्छ, जुनलाई भनिन्छ मोक्ष योग पनि भनिन्छ यसलाई। द्वितीय स्थानमा तृतीय स्थान चौथामा कुनै पनि ग्रह छैन, पाँचमा छैन। छैटौँ स्थानमा गएर चन्द्रमा बसेको छ। छैटौँ स्थानको चन्द्रमाले अलि रोही गराउँछ भनेर भनेको छ। सप्तम स्थानमा सूर्य बुध गएर बसेको छ, बुधादित्य योग छ। सप्तम स्थानको बुधादित्य योगले के गर्छ? नेता अभिनेता बनाउने कार्यहरू गर्छ, रत्न व्यवसायी गराउने पनि कार्य गराउँछ, धनी गराउँछ अनि भनिन्छ डाक्टर बनाउने कार्य पनि यसले गराउँछ। तर यहाँ तपाईँको समस्या अलि बढी देखिएको छ। सप्तम स्थानमा सूर्य गएर बसेको छ भने वैवाहिक जीवन राम्रो हुँदैन। बिहा गरेर 6 महिनादेखि सम्बन्धहरू विच्छेद गराउने कार्यहरू गरिदिन्छ। त्यस्तै भनिन्छ आफ्नो पत्नीसँगको सम्बन्ध राम्रो हुँदैन, परस्त्रीसँगको सम्बन्ध निकट गराउँछ, जसको परिणाम घरलाई बर्बाद बनाउने कार्यहरू गराउँछ। त्यसरी गर्दा तपाईँले प्रत्येक दिन बिहान बिहान सूर्यलाई जल चढाउन गर्नुहोस्। अष्टमी स्थानमा गएर राहु शनि शुक्र गएर बसेको छ, जसको परिणाम तपाईँलाई अलिकति यो पनि बढी घात हुन्छ। अष्टमी स्थानमा बसेको शनिले 7.5 शनि अढैया उल्का केही पनि लाग्दैन, किन भन्दा मकर राशिमा बसेको छ, यो त राम्रो छ, तर यसले फल प्रतिफल चाहिँ राम्रो दिँदैन। राहु र शनिको युक्त छ, जसले राहु र शनिको युक्तले श्रापित योग भनिन्छ। श्रापित योगले पैतृक सम्पत्तिमा नोक्सान गर्ने, गरेको कार्यहरूमा व्यवधानहरू र दुर्घटना आदि योगहरू हुनु र मन अत्याधिक बेचैनी गर्ने कार्यहरू गराउँछ। त्यसैले श्रापित योगको अनिवार्य विधिपूर्वक अनुष्ठानपूर्वक शान्त गर्नुहोला। राहु र शुक्रको युक्तले अमत्य योग भनिन्छ। अमत्य योगले अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ र पति पत्नीसम्मको सम्बन्धहरू बिल्कुलै राम्रो रहँदैन र बिहा गरेर नि सन्तानको अलि ढिला सुस्ती गरेको खण्डमा सन्तान हुन दिँदैन भनिन्छ। यसलाई शुक्रकेटलाई डिस्पोज गराउने कार्यहरू बढी गराउँछ अनि पत्नीलाई रोही गराउने कार्यहरू पनि गराउँछ भनेर भनेको छ।
अब यो पत्नी स्थानको ग्रहहरू चाहिँ तपाईँको लागि बहुतै नराम्रो छ। यो त सप्तम स्थानमा पनि नराम्रो र अष्टम स्थानमा पनि त्यसै गरेर ग्रह बसेको हुनाले यसलाई चाहिँ अब यो त अमृत योगको पनि र अमृत योगको अनिवार्य शान्ति गर्नुहोला, त्यसै श्रापित योगको शान्ति गरेर अगाडि बढ्नुहोला। नवममा दशममा एकादशी स्थानमा कुनै पनि ग्रह छैन। व्यावेशमा गएर मङ्गल बसेको छ। माङ्गलिक योग छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। माङ्गलिक मिलान गर्न सक्नु भएन भने तपाईँको पारिवारिक जीवन चाहिँ धेरै लथालिङ्ग छ, तपाईँको धेरै नै लथालिङ्ग बनाउँछ यसले। त्यसैले गर्दाखेरि यो ग्रहलाई चाहिँ अलिकति राम्रोसँग शान्ति स्वस्ति गर्नुहोस्। माङ्गलिकको मिलान गर्ने या आँखसँग बिहा गरेर या भनौँ माङ्गलिक शान्ति गरेर अनि मात्रै बिहा गर्नुहोला। तपाईँको अहिले महादशामा 29 वर्षको तपाईँ हुनुभयो। 28 वर्ष 8 महिनासम्म केतुको पालो थियो। यसले पत्नीलाई नाश गर्ने, घर परिवारमा अमेल अस्थिरताहरू बढी गराउने अनि धनको सम्पत्तिहरूको नाश, विदेशको यात्राहरू गराउने, आफूभन्दा ठुलो मान्छेको शोक पनि बिहोर्नु पर्ने अवस्था पनि तपाईँको 28 वर्ष 8 महिनासम्म थियो। अहिले तपाईँ 29 वर्ष लागिसक्नुहुन्छ। 29 वर्षबाट तपाईँको 42 वर्षमा शुक्रको पालो छ, जुन अष्टम स्थानमा गएर बसेको छ। अष्टम स्थानको शुक्रले पनि बढी कष्ट गराउने, घर छोडेर बाहिर रहनुपर्ने, बिना कारणमा कुनै महिलाहरूबाट तपाईँलाई दोषारोपण गर्न, अलि नजरबन्दसम्म पनि पुर्याउन सक्ने सम्भावना तपाईँको छ। अलि होसियार गर्नुहोला र शुक्रको 20,000 जप स्वस्ति शान्ति पनि गर्नुहोला। यतातिर 30 वर्षसम्म सङ्कटाको पालो छ। सङ्कटो महासङ्कटो, सङ्कटाले महासङ्कट गर्छ भनिएको छ। अष्टम स्थानकै पिताको नाश, धनको नाश, विदेशको वास भन्न भनेको छ। विदेशीको यात्राहरू गर्नुपर्ने अवस्था पनि देखेको छ। तर सङ्कटाको राम्रोसँग शान्ति गरेर सङ्कटाको 8,000 जप स्वस्ति शान्ति गरेर अनि मात्रै बाहिर जानुहोला। र मैले अघि नै भनिहालेँ तपाईँको ग्रहहरूको योगहरू राम्रो छैन। धन्यवाद। हजुर, उहाँलाई हामीले जानकारी गराइसक्यौँ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर नमस्कार,
नमस्कार। कहाँदेखि हुनुहुन्छ?
म सल्यानदेखि हो सर।
सल्यानदेखि हुनुहुन्छ। भन्नुहोस् यहाँले कसको बारेमा होला?
म आफ्नै बारेमा हो।
हजुर, जन्ममिति भन्नुहोस् त।
2040 साल
2040 साल।
असार 11 गते शनिबार
अनि समय भन्नुहोस्।
बिहान 4:30 बजे
4:30 बजे बिहानको। अनि जन्म जिल्ला?
सल्यान।
सल्यानै हो।
हजुर।
अनि जिज्ञासा
जिज्ञासा अब भविष्यको बारेमा के छ कस्तो छ भनेर सबै जानकारी।
समग्रमा बुझ्नु। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो परिस्थिति रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु। धन्यवाद। हजुर, उहाँको 2040 सालको जन्म भनेर उहाँले भन्नुभएको छ र 3 महिना 11 गतिको बिहानको 4:30 बजेको सल्यानको। तपाईँको मूल नक्षत्र द्वितीय चरण योबाट नाम उठेको छ। मूल नक्षत्र द्वितीय चरण योबाट नाम उठेको छ। राशिमा तपाईँको धनु राशि पर्छ। त्यसै कारण लग्न मिथुन लग्न। लग्नमा तपाईँको राहु मङ्गल र सूर्य गएर बसेको छ। अब यहाँ के छ भन्दा भने राहु र मङ्गलले अङ्गाराकारक योग भनिन्छ। अङ्गाराकारक योग लग्नमा गएर बसेको हुनाले रिसा गराउँछ, चोटी गराउँछ, खोटी गराउँछ भनेर भनेको छ। त्यस्तै रक्त सम्बन्धीको समस्याहरू गराउने, दाँतमुख सम्बन्धीको समस्याहरू बढी गराउने कार्यहरू गराउँछ र प्रेसर हाई या लो पनि गराउने कार्यहरू गर्छ। यसबाट अलिकति बच्नुहोला र अङ्गाराकारक योगको अलिकति राम्रोसँग विधिपूर्वक शान्ति गर्नुहोला। अर्को कुरो राहु र सूर्यको युक्तले सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले निश्चय रूपले पितालाई नाश गराउँछ, धनको नाश गराउँछ र हड्डी सम्बन्धी निश्चय रोगी गराउँछ भनेर भनेको छ। यसलाई पनि शान्ति गर्नुहोला। अर्को कुरो मङ्गल र सूर्यको योगले यो ज्वाला योग भनिन्छ। ज्वाला योगले अलिकति अशान्तिहरू बढी गराउने, चिन्ताहरू बढी गराउने, कार्यहरूमा व्यवधान गराउने, शरीरलाई अलि कष्ट गराउने कार्यहरू पनि गराउँछ भनेर भनेको छ। यो पनि तपाईँको तिनवटै शान्ति गर्नुहोला। र सरकारी जागिरको योग छ तपाईँको। राजनीतिकतिर लाग्नुभयो भने यसबाट पनि तपाईँलाई सफलता गराउने यसले पुरापुर कार्य गर्छ। तर अङ्गारकारक योग, सूर्यग्रहण योग र ज्वाला योग तिनटै योगलाई अलि राम्रोसँग शान्ति गर्नुहोला। द्वितीय स्थानमा गएर शुक्र बसेको शुक्रले सुख समृद्धि वैभवहरू गर्ने, धन सम्पन्नताहरू गर्ने कार्य गर्छ, कमाइहरूको लागि राम्रो गराउँछ। तृतीय चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर शनि बसेको छ। पञ्चम स्थानको शनि भए पनि तपाईँको तुला राशिमा बसेको हुनाले 7.5 शनि अढाई उल्काले केही पनि गर्दैन भनिन्छ। पञ्चम स्थानमा बसेको शनि पञ्चम शनिको योगले एकै सन्तान एउटै सन्तान दिनेछ, कालो वर्णको भनेर भनेको छ। छैटौँ स्थानको बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले कार्यहरूमा विलम्बहरू गर्ने, मनमा त्रासित गराउने, अल्पायु गराउने कार्यहरू पनि गराउँछ। त्यसै गरेर तपाईँको कुलको अलिकति दोष छ, आफ्नो कुलदेवतालाई अलि राम्रोसँग मान्नुहोला। नवम स्थानमा केतु अनि सप्तम स्थानमा केतु अनि चन्द्रमा गएर बसेको छ। केतु र चन्द्रमाको योगले चन्द्रग्रहण योग छ। चन्द्रग्रहण योगले के गर्छ भन्दा आमालाई श्वास प्रश्वास सम्बन्धी रोगी गराउँछ, आफूलाई पनि श्वास प्रश्वास सम्बन्धी रोगी गराउँछ। अनि भनिन्छ विद्यामा पनि एउटा मात्रै किन नहोस् विषय लाएर पछाडि मात्रै भए पनि पार्दिन्छ भनेर भनेको छु। त्यसै गरेर यसको भनाइको मतलब घर बन्छ, धुरी मर्न दिँदैन या फेन्सी हुन दिँदैन। यसको मतलब यही हो कि कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन भनेर भनेको छ। त्यसैले गर्दा तपाईँको चन्द्रग्रहण योग पनि शान्ति गर्नुहोला। सूर्यग्रहण चन्द्रग्रहण दुइटै योग तपाईँको लागि राम्रो छैन। बृहस्पति तपाईँको कुण्डलीमा अलिकति कुण्डली अलि दोषै दोषले भरिएको छ भनिन्छ। चन्द्रमा त्यसै सूर्य बृहस्पति यदि नकारात्मक अवस्थामा छ भने कुण्डली बहुतै नराम्रो मानिन्छ। जतिसुकै शुभ ग्रहहरू जुन जुनसुकै ठाउँमा बसे तापनि यसले बढी दुःख दिने कार्यहरू गर्छ। त्यसैले गर्दा तपाईँलाई हामीले भन्नै पर्ने हुन्छ, तपाईँको सूर्यग्रहण योग, चन्द्रग्रहण योग, अङ्गाराकारक योग, ज्वाला योग अनिवार्य शान्ति गर्नु। अष्टम नवम दशममा कुनै पनि ग्रह छैन। अष्टम नवम दशममा कुनै पनि ग्रह छैन। एकादश स्थानमा गएर तपाईँको ग्रहहरूको पनि कुनै ग्रह बसेको छैन, व्यायाम यसमा पनि छैन। अहिले तपाईँको महादशा देखिएको छ। तपाईँको अहिले महादशामा तपाईँको अहिले अलिकति ग्रहहरूको परिस्थिति राम्रो छैन। तपाईँलाई अलि समयमै होसियारी तपाईँले अपनाउनु पर्ने देखिएको छ। यदि यो अपनाउन सक्नु भएन भने तपाईँको लागि पछिसम्म यसले धोका दिने कार्यहरू चाहिँ पक्कै पनि गर्छ भनेर यहाँलाई पनि भन्छ। व्यायाममा गएर बुध बसेको छ, एकादशी स्थान व्यायाममा गएर बुध बसेको छ। बुध भए पनि यसले केही पनि गर्दैन व्यायामको। तर तपाईँ अहिले 40 सालको जुन भन्नुभयो, अहिले तपाईँको उमेर 36 वर्ष भयो। 36 वर्षभरिको लागि तपाईँको भद्रिकाको पालो छ। भद्रिका व्यायाममा गएर पनि अलिकति खर्च बढी गराउने हो, अरू त्यस्तो नराम्रो गर्दैन। तर यतातिर गएर 45 वर्ष 4 महिनासम्म राहुको पालो छ। राहु बाउ खाऊ भन्छ, राहुले बाउलाई खराबी गराउँछ, घर छोडेर बाहिर रहनुपर्छ, स्वजन आफन्तहरूमा भैरबाबाहरू गराउने, अनि विदेश गएको यात्राहरू गराउने, त्यहाँ पनि सुख हुन नदिने आदि इत्यादि गराउँछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँको राहुको अलिक राम्रोसँग विधिपूर्वक शान्ति स्वस्ति अनिवार्य गर्नुहोला। अर्थात् भनौँ राहुको 18,000 जप स्वस्ति शान्ति गर्ने। मैले अघि नै भने चन्द्रग्रहण, सूर्यग्रहण, अङ्गाराकारक योग, ज्वाला योग शान्ति गरी अगाडि बढ्नुभयो भने आउँदो समयहरूको लागि राम्रो भन्न सकिन्छ। 46 वर्षभन्दा उताको समय अलिकति केही सदुपयोग गर्न पर्ने देखिएको छ। अहिलेको लागि त्यति ग्रहहरूको परिस्थिति राम्रो देखिएको छैन। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ। किनकि भन्नु होला भने ग्रहहरूले जे गर्ने ग्रहहरूले गराउँछ। र कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो।
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म पाँचथर, फुदिम पाँचथरबाट।
पाँच थरबाट। भन्नुहोस् यहाँले कसको बारेमा होला?
हजुर, मेरो छोराको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् छोराको।
छोराको जन्ममिति?
हजुर,
2067
2067
12 महिना 11 गते।
12 महिना 11 गते। समय भन्नुहोस्।
बार
समय
समय बिहान 6:54।
बिहानको
ए 5:54।
5:54।
हजुर।
अनि जन्म जिल्ला?
जन्मबार?
जन्म जिल्ला
ए जिल्ला पाँचथरै हो।
पाँच थर। अनि जिज्ञासा के थियो होला?
हजुर हजुर।
के सोध्न चाहनुहुन्छ?
ए उसको पढाइको बारेमा अनि भविष्य अनि घरसँग कस्तो हुन्छ भनेर नि।
समग्र बुझ्न चाहनुहुन्छ?
हजुर
समग्रमा बुझ्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको बाबुको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु। धन्यवाद। हजुर, उहाँको 2067 साल 12 महिना 11 गते बिहानको 5:54 को जन्म भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको बाबुको ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। राशिमा वृश्चिक राशि पर्छ। त्यसै गरेर लग्न मीन लग्न। लग्नमा गएर तपाईँको बृहस्पति बुध र सूर्य गएर बसेको छ। अब यहाँ चाहिँ के छ भन्दा यसले सुख समृद्धिहरू गराउने साह्रै राम्रो गराउँछ। बुधादित्य योग छ, त्यसले बुधादित्य योगले के गर्छ भन्दा नाक कान घाँटी र बाउमा थोरै समस्याहरू गराउँछ। कफ पित्त र वातले तिनटै कुरालाई अलि समात्नेछ, तर पनि के छ भन्दा क्षमाशील गराउँछ, दीर्घायु गराउँछ, धनी गराउँछ भनेको छ। यता गएर तपाईँको बृहस्पति पनि बसेको छ। स्वगृहबाट बसेको बृहस्पतिले सुख समृद्धिहरू गराउने, नयाँ कुराको अनुसन्धान अन्वेषणहरू गर्ने कार्यहरू पनि गराउँछ। द्वितीय स्थानमा तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर शनि बसेको छ, केतु बसेको छ। चौथो स्थानको केतुले अलिकति मनलाई व्यवधानहरू गर्ने, पढाइमा या 8 या 12 भन्दा पढ्न जान दिँदैन, जबरजस्ती गरेर पढाउनु होला। जबरजस्ती गरेर सम्झाइ बुझाइ गरेर पढ्नुभयो भने पढाउनु भयो भने फेरि डाक्टर निश्चय बन्नेछ।
अर्को कुरो चौथो स्थानको केतुले के भन्छ भन्दा गृह त्यागम स्वल्पवास, घरदेखि टाढा रहनुपर्ने हुन्छ भनेर भनेको छ। उसले सबैलाई हेर्नुपर्ने हुन्छ, उसलाई हेरिदिने चाहिँ कोही पनि हुँदैन। पञ्चममा छैटमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर शनि बसेको छ। सप्तम स्थानको शनि कन्या लग्नमा गएर बसेको हुनाले लक्ष्मी योग पनि भनिन्छ यसलाई, किन भन्दा कन्या लग्नमा बसेको शनि लक्ष्मी योग हो। तर थोरै शनिको बेलामा अलिकति गानागुन्नु गर्ने र भनिन्छ आफूभन्दा अलिकति जेठी मात्रै किन नहोस् केटी बिहा गर्नुपर्ने या दुई बिहाको केटी बिहा गर्नुपर्ने आदि इत्यादि पनि गराउँछ। अष्टममा कुनै पनि ग्रह छैन। नवम स्थानमा भाग्य स्थानमा गएर चन्द्रमा बसेको छ। निश्चित स्थानमा भएको चन्द्रमा भए पनि यसले त्यति ठुलो नोक्सानी गर्दैन। दशम स्थानमा गएर राहु बसेको छ। दशम स्थानको राहुले डाक्टर बनाउने कार्य गर्छ। अधीनस्थ क्षेत्रको जागिर हुन्छ। विद्युत सम्बन्धीको कार्य जस्तै कम्प्युटर, टेलिभिजन, विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन अर्थात् विद्युत सम्बन्धीको कार्यहरूबाट उसलाई लाभ गराउँछ। र जुन ठाउँमा कार्य गर्यो त्यो ठाउँमा अलि होसियार गर्नुपर्छ भनेको छ। जेल सम्बन्धीको कार्यहरूबाट पनि उहाँलाई लाभ गराउँछ। एकादशी स्थानमा कुनै पनि ग्रह छैन। व्यायाममा गएर मङ्गल बसेको छ। तपाईँको बाबुको माङ्गलिक योग छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला या आँकको बिरुवामा बिहा गरे अनि त्यसभन्दा पछाडि मात्रै बिहा गर्नुहोला। एकादशी स्थानको शुक्रले अलिकति भनिन्छ व्यायाममा शुक्र गएर बस्यो भने अलि थोरै के गराउँछ यसले भन्दा जेठी छोरीसँगको सम्बन्धहरूमा अलि त्यति राम्रो नहुनु, अर्थात् जेठी छोरी जन्मेको खण्डमा, जेठी छोरी नै जन्मेको खण्डमा चाहिँ है पछिसम्म गएर यसबाट अलिकति खर्च गर्ने अर्थात् जेठी छोरीको बारेमा चिन्ता गराइरहने कार्यहरू चाहिँ पक्कै पनि गराउँछ। यसबाट अलिकति सजग रहनु पर्ने अवस्था देखिएको छ। र तपाईँको बाबुको 67 सालको जन्म जुन भन्नुभयो, अहिले भर्खर 9 वर्षको हुनुभयो। 11 वर्षसम्म भूतको पालो छ। भूत गएर तपाईँको लग्नमा बसेको छ। यसले अलि निच अवस्थामा छ। अलिकति जिद्दी गराउने अनि एकोहोरो बनाउने, दौडधुप ज्यादा गर्ने, अलि पढाइमा अलिकति ध्यान नदिने कार्यहरू अहिले गरिरहेको देखेको छ। अब यतातिर गएर उल्का पनि जुटेको छ। उल्काले अलि लड्ने चोटपटक गालाइदी भएहरू बढी गराउँछ भनेर भनेको छ। यो उल्काको 6000 जप स्वस्ति शान्ति गराएर अगाडि बढाइदिनु होला। यो गर्नुभयो भने उसको परिणतिहरू राम्रो हुन्छ। 11 वर्षदेखि उता गइसकी तपाईँको सिद्धाको पालो चल्छ। सिद्धाले चाहिँ सुख समृद्धिहरू विद्या बुद्धिहरूमा लाभ गर्ने कार्यहरू गर्छ, समृद्धिशाली बनाउँछ भन्न भनेको छ। ठिकै छ, ग्रहहरूको अहिले अवस्था राम्रो देखेको छ। तर यहाँ के भन्छ भन्नु होला भने तपाईँको बाबुलाई लग्नमा बसेको सूर्य र बुधले के बृहस्पति र बुधले कुनै स्थानमा एउटा पिपलको बिरुवा रोपिदिनु होला शनिबार पारेर र उसकै हातबाट रोप्न लगाउनु होला र बेला बेलामा मल पानी पनि गर्नु होला। वृक्ष जति हुर्किँदै जान्छ त्यति राम्रो हुँदै पनि जानेछ। धन्यवाद। हजुर, उहाँलाई पनि जानकारी गराइसक्यौँ। अब यस्तै कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
हजुर म धनगढीबाट।
धनगढीबाट। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
हजुर म मेरो छोरीको बारेमा।
हजुर, छोरीको जन्ममिति भन्नुहोस् त।
2070 साल।
2037 साल
70।
कति भन्नुभयो?
70।
70।
70।
ठिक छ, 2070।
11 महिना।
हजुर,
6 गते।
6 गते। समय भन्नुहोस् त।
बेलुकी 5:10 5:10।
5:10 बेलुका होइन?
हजुर 5:10 धनगढीको है जन्म धनगढी।
धनगढी। अनि जिज्ञासा के थियो र?
जिज्ञासा पढाइ लेखा कस्तो हुन्छ, नोकरी सम्बन्धी अनि ग्रह दशा उपाय सबै बताइदिनु पर्यो।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको बाबुको के कस्तो छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु। धन्यवाद। हजुर, उहाँको 2070 सालको भनेर भन्नुभएको छ। 2070 साल 11 महिना 6 गतेको बिहानको के बेलुकाको 5:10 जन्म र जन्म जिल्ला धनगढी भनेर उहाँले भन्नुभएको छ। उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ। तपाईँको नानीको हस्ता नक्षत्र द्वितीय चरण खबाट सबाट नाम उठेको छ, अर्थात् पेट काट्यो ख, र राशिमा कन्या राशि पर्छ। राशिमा कन्या राशि पर्छ। त्यसै गरेर लग्न कर्कट लग्न, लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा पनि कुनै ग्रह छैन। तृतीय स्थानमा चन्द्रमा गएर बसेको छ। तृतीय स्थानको चन्द्रमाले अरूलाई सेवाहरू गर्ने भनिन्छ। अर्कालाई सेवा गर्दा गर्दै अलिकति थोरै आफूलाई दोष आरोपण पनि गराउँछ भन्न पनि भनेको छ। र तृतीय स्थान पराक्रमलाई उच्च गर्ने कार्यहरू यसले गराउँछ। चौथो स्थानमा शनि, राहु अनि मङ्गल गएर बसेको छ। शनिले त तपाईँको लागि राम्रै गराउँछ, किन भन्दा तुला राशिमा बसेको छ। 7.5 शनि अढैया उल्काले केही पनि गर्दैन।
तर यो ठाउँमा बसेको शनि र राहुले श्रापित योग हुन्छ। श्रापित योगले किन भन्दा जुन कार्यहरू गर्यो त्यो ठाउँमा अवरोध, पढाइहरूको लागि पनि डिस्टर्ब गराउने, अर्थात् पढाइ 8 या 12 भन्दा पढ्न नदिने, आमासँगको सम्बन्धहरू राम्रो नरहने, कार्यहरूमा व्यवधान गर्ने, पैतृक सम्पत्तिमा नोक्सान गर्ने कार्यहरू पनि गराउँछ भनेर भनेको छ। चौथो स्थानको राहु र मङ्गलको युक्तिले अङ्गारा कारक योग हुन्छ। यसले पतिको लागि नाश गर्ने कार्यहरू गर्छ। जुन सुख स्थानमा जहर फाल्ने कार्यहरू गर्छ, जहर भनेको विष फाल्ने कार्यहरू गर्छ। मुद्दा मामिला केसहरू लाग्ने पनि हुन्छ पनि भनेको छ। र अङ्गाराकारक योगको अनिवार्य शान्ति गर्नुहोला एक नम्बर। दोस्रो नम्बर तपाईँको शनि र राहु बस्दा यसलाई श्रापित योग भनिन्छ, श्रापित योगको पनि शान्ति गर्नुहोला विधिपूर्वक अनुष्ठानपूर्वक। अब तपाईँको यो श्रापित योगको शान्ति गर्नको लागि 1.25 लाख मृत्युञ्जयको जप स्वस्ति शान्ति गरी कालो तिल र गाईको घिउबाट 10 अंश हवन गर्नु, अनि मात्रै यो तपाईँको श्रापित योगको पूर्णता गर्छ। त्यसै गरेर शनि र मङ्गलको योगले महाअग्नि योग भनिन्छ। महाअग्नि योगलाई हनुमान चालिसाको नित्य निरन्तर या मङ्गलबार या शनिबारबाट सुरुवात गरेर नित्य निरन्तर पाठ गर्न गर्नुहोला नानीको नामबाट, यो भएपछि राम्रो हुन्छ। माङ्गलिक योग छ, विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। यदि मिलान गर्न सकेन भने आँखको बिरुवा बिहा गरेर गर्नुहोला। पढाइको लागि मैले पनि 8 या 12मा गएर बिगार्छ होइन, सम्झाइ बुझाइ गरेर पढ्नुभयो भने फेरि डाक्टर ट्याक्कै बनाउँछ, यसको योगै डाक्टर बन्ने योग छ। र यो चौथो स्थानमा बसेका अलिकति नराम्रा ग्रहहरूलाई अहिले विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। पञ्चममा कुनै पनि ग्रह छैन, छैटौँ स्थानमा गएर शुक्र बसेको, शुक्र छैटौँ स्थानको शुक्रले अलिकति के छ अल्पायु पनि गराउने सम्भावित खतरा पनि गराउँछ भन्छ। तर सप्तम स्थानमा बुध गएर बसेको छ, यसले सुख समृद्धि वैभवहरू गराउँछ। अष्टम स्थानको सूर्य छ, मनमा आत्मबलमा अलिकति कमजोर गराउने, पैतृक सम्पत्ति नोक्सान गर्ने, आँखा सम्बन्धी समस्याहरू आउने कार्य गर्छ। नवममा कुनै पनि ग्रह छैन, दशम स्थानमा गएर केतु बसेको छ। दशम स्थानको केतुले के भन्छ भन्दा कर्मक्षेत्रमा भन्दा आयुर्वेदिक होमियोपेथिक मेडिसिनको व्यापार बिजनेसहरू गर्नु, स्वास्थ्य सम्बन्धीको कार्यहरू गर्नु, फर्निचर सम्बन्धीको काठको सम्बन्धीको फर्निचर सम्बन्धीको कार्यहरू गर्नु, बिमा सम्बन्धीको कार्यबाट लाभ हुने देखिन्छ। 11मा कुनै पनि ग्रह छैन, व्यायाममा गएर गुरु बृहस्पति बसेको छ। व्यायाममा बृहस्पति गएर बस्न तपाईँको कुलको पनि अलिकति दोष देखेको छ, कुल देवतालाई अलि राम्रोसँग मान्नुहोला। तपाईँको अहिले नानी 6 वर्षको हुँदै हुनुहुन्छ, चन्द्रमा 6 वर्ष 8 महिनासम्म छ। चन्द्रमा चाहिँ तपाईँको तृतीय स्थानमा गएर बसेको हुनाले पराक्रमलाई उच्च गर्ने, विद्या बुद्धिहरूमा राम्रो गर्ने थियो। अब 7 वर्षदेखि लिएर गएर 11 वर्षसम्म मङ्गलको पालो छ, जुन चौथो स्थानको मङ्गलले लड्ने चोटपटक आदि भयहरू बढी गराउँछ। त्यसमाथि नै अङ्गाराकारक योग र महाअग्नि योग पनि एकै ठाउँमा लागू भएको हुनाले यसलाई राम्रोसँग शान्ति स्वस्ति अनिवार्य गर्नुहोला। र उतातिर गएर 8 वर्षसम्म सङ्कटाको पालो छ, सङ्कटाले सङ्कटै गराउँछ भनेर भनेको छ। अलि रोही गराउने, पढ्न नमान्नु, पिताको लागि नोक्सान गर्ने आदि इत्यादि कार्य गर्छ भनेर भनेको छ। सङ्कटाको पनि 8000 जप स्वस्ति शान्ति अनिवार्य गरिदिनु होला। धन्यवाद। हजुर, यसका साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
गुरु नमस्ते,
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म बानेश्वरबाट विनोद केसी।
बानेश्वरबाट। भन्नुहोस्, यहाँले यहाँको जिज्ञासा कसको बारेमा हो?
आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति भन्नुहोस् त।
2047 साल
2047 साल
10 महिना 8 गते
10 महिना 8 गते, समय
बिहान 3:45, 7 गतेको राति 8 गते बिहान
बिहान 8 गतेको बिहान 2 अनि बिहान 3 बजेर कति मिनट?
3:45 45
45। अनि जन्म जिल्ला कास्की।
कास्की।
अनि जिज्ञासा के थियो होला?
हजुर, जिज्ञासा चाहिँ खास अब पढाइको बारेमा, नयाँ पढाइ जोइन गर्न खोजेको। पढाइ चाहिँ हजुर
के सम्बन्धी जोइन गर्दै हुनुहुन्छ?
मेडिकल हो गुरु। नाम केबाट आयो नाम गुरु?
तपाईँको
हजुर,
के नाम के राख्नुभएको छ?
देवी हुनुपर्ने यहाँ
देवी हुनुपर्ने, यहाँ म हेर्छु। देवबाट रहन्छ नाम।
हजुर, त्यो त त्यही पढाइको सम्बन्धमा कहिले अब जोइन हुन्छ होइन, कहिले गर्दा राम्रो पढाइ, अब नयाँ पढाइ सुरु गर्न खोज्दैछु त्यो भएर।
हजुर, ठिक छ। तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले फोन लाइनबाट छोड्छु। धन्यवाद।
हस्।
हजुर, उहाँको 2047 साल अनि 10 महिना 8 गतेको बिहानको 3:45 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको रेवती नक्षत्र पहिलो चरण देहबाट नाम उठेको छ। रेवती नक्षत्र पहिलो चरण देहबाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि पर्छ, त्यसै लग्नमा वृश्चिक लग्न। लग्नमा कुनै पनि ग्रह बसेको छैन। द्वितीय स्थानमा गएर बुध बसेको छ। द्वितीय स्थानको बुधले कमाइहरूको लागि बहुतै राम्रो गर्ने, सुख समृद्धिहरू गर्ने कार्यहरू पनि गराउँछ भनेर भनेको छ। तृतीय स्थानमा गएर तपाईँको राहु, शनि, सूर्य, शुक्र गएर बसेको छ। यसलाई चतुसागर योग भनिन्छ। चतुसागर योगले के गर्छ भन्दा कुलको अग्रणी स्थानमा लैजान्छ भनेर भनिन्छ। र यतातिर गएर तपाईँको राहु र सूर्यको युक्तले हुँदा सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले के गर्छ भन्दा पिताको लागि नोक्सान गराउँछ, हड्डी सम्बन्धी रोगी गराउँछ भने पराक्रमलाई निष्फल गर्ने कार्यहरू पनि गराउँछ भन्न भनेको छ। त्यसरी गर्दा तपाईँले यो सूर्यग्रहण योगको चाहिँ शान्ति अनिवार्य गर्नुहोला। तृतीय स्थानमा बसेको शनि, 7.5 शनि अढाइया उल्काले तपाईँलाई केही पनि गर्दैन। उता राहु र शनिको योगले श्रापित योग हुन्छ। यो श्रापित योग पनि तृतीय मेषमा बसेको खासै त्यसले त अर्थ खराबी गराउँदैन, अरूलाई त त्यति नोक्सानी गर्ने होइन, तर सूर्यग्रहण योगले चाहिँ तपाईँको पराक्रमलाई निष्फलै गराइदिन्छ भनेर भनेको छ। यसमा होसियार रहनुहोला। र तपाईँले भन्नुभयो म तृतीय स्थानको मालिक, अहिले म मेडिकल सम्बन्धी पढ्छु भनेर भन्नुभयो, मेडिकल सम्बन्धी तपाईँको पढ्नुहुन्छ। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर चन्द्रमा, छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको कुण्डलीमा केमन्त्रीको योग परेको छ। केमन्त्रीको योगले जति भए पनि के हुन्छ, दरिद्री बनाउँछ भनेर भनेको छ। र यसलाई शान्ति गर्नुको लागि तपाईँले आफ्नो आमालाई बिहान बेलुका खुट्टामा ढोगेर आमासँग आशीर्वाद दिनुहोस् र सकिन्छ भने आमाकै हातबाट चाँदीको अलि मोटो खालको सिक्री एउटा बनाएर घाँटीमा सोमबार पारेर लगाउनु होला। यसले गर्दा तपाईँको हरेक क्षेत्रमा सबल र शान्ति पूर्णता गर्ने कार्य गर्छ। छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर मङ्गल बसेको, सप्तम स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्ने या अर्को विवाहमा बिहा गरे त्यसभन्दा पछाडि मात्र विवाह गर्नुहोला। अष्टममा कुनै पनि ग्रह छैन। नवम स्थानमा केतु अनि बृहस्पति गएर बसेको, केतु र बृहस्पति भाग्य स्थानमा गएर बसेको हुनाले सेवा नै परमधर्म, सेवा गर्नुपर्छ, सेवा नै धर्म हो भन्छ। अर्को कुरो मोक्ष योग पनि लागू भएको छ। यो त तपाईँको अरू ग्रहहरूको कुण्डलीमा बहुतै राम्रै राम्रो योग लागू भएको छ। र पनि तपाईँको मैले भनिहालेँ पितासँग अलिकति वैचारिक द्वन्द्व गर्ने कार्यहरू पनि गराउँछ। यता शनि र सूर्यको कारणले गर्दा के राहु र सूर्यको कारणले सूर्यग्रहण योग छ। यसलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। तपाईँको यो शान्ति गरिसकेपछि अनि परिस्थितिमा राम्रो हुन्छ। विवाह गर्दा मैले होइन भने मङ्गल माङ्गलिक मिलान गरेर गर्नुपर्ने देखिएको छ। अहिले तपाईँ 29 वर्षको हुनुभयो, तपाईँको 33 वर्ष 29 वर्ष 4 महिनासम्म तपाईँको शुक्रको पालो छ। यो तृतीय मेष पराक्रमलाई उच्च गर्ने कार्यहरू गर्छ। यतातिर गएर तपाईँको भ्रामरीको पनि पालो चलेको छ। यति गरेर भोग भङ्ग गरी भन्छ। तपाईँले जोइन गरिहाल्नुहोस्, कहिलेदेखि हुन्छ होइन, अब गरिहाल्नुहोस्। यही 4 महिनाभित्रमा 29 वर्ष 4 महिनाभित्रमा तपाईँले कलेज जोइन गरेर अनि अगाडि बढ्नुहोला। मेडिकल सम्बन्धीको तपाईँको जाने हो भने अब जोइन गरिहाल्नुहोस्, ढिला सुस्ती नगर्नुहोस्, हुन्छ। र मैले अघि नै भने यता भ्रामरीको मङ्गलको कारणले गर्दाखेरि तपाईँको अलिकति समस्याहरू गराउँछ। त्यसै गर्दा मङ्गलबार मङ्गलबार गणेशको मन्दिरमा 21 वटा दुबो, 21वटा समयको पात र 21वटा 21वटा बत्ती बालेर दर्शन पनि गर्दै गर्नुहोला। यो गर्नाले तपाईँको माङ्गलिक योग अर्थात् भनौँ भौमको जुन भ्रामरीको जुन प्रकोपबाट तपाईँ बच्नुहुन्छ। तर उतातिर गएर मैले अघि नै भनिहालेँ 40 वर्ष 33 वर्ष अहिले 29 वर्ष 4 महिना पछाडि शुक्रको पालो सिद्धिएर सूर्यको पालो चल्छ। सूर्य पराक्रमलाई त उच्च गराउँछ, तर के गर्छ भन्नु होला भने तपाईँको विद्याको लागि चाहिँ अलिकति यसले बदमासी गर्ने कार्य गर्छ। त्यसैले गर्दा अहिले तपाईँको स्वास्थ्य सम्बन्धीको पढाइ शुक्रले पनि हेर्नु पर्यो। त्यसैले गर्दा तपाईँको अब जोइन गरिहाल्नुहोस्, ढिला नगर्नु होला। सफल हुन्छ, समृद्धि हुन्छ, पूर्णता हुन्छ। मैले भने सूर्यग्रहण योग शान्ति गरिहाल्नु। सकिन्छ भने श्रापित गर्दा पनि राम्रो, यदि सकिँदैन भने यो नगर्दा पनि केही छैन। पितासँग अलिकति वैचारिक द्वन्द्वहरू गराउँछ, यसबाट बच्नु होला। धन्यवाद। हजुर, यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हेलो, हजुर नमस्ते। हजुर गोर्खाबाट।
गोर्खाबाट।
हजुर,
भन्नुहोस् यहाँले कसको बारेमा?
छोराको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त छोराको।
2074 साल 12 महिनाको 17 गते।
हजुर, 12 महिना 17 गते।
हजुर, बिहान 9:40मा।
9 कति भन्नुभयो?
9:40।
9:40। अनि गोर्खाकै जन्म हो?
गोर्खा। हजुर।
अनि जिज्ञासा के थियो होला? ए ठिक छ। के के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिले फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2074 सालको 12 महिना 17 गतेको बिहान 9:40 बजेको, अनि जन्म गोर्खा, र उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ। तपाईँको बाबुको पुनर्वसु के हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। राशिमा तपाईँको कन्या राशि, लग्न मिथुन के वृक्ष लग्न छ। लग्नमा कुनै पनि ग्रह देखिएको छैन। द्वितीय स्थानमा पनि छैन। तृतीय स्थानमा गएर राहु बसेको छ। पराक्रम भावलाई उच्च गराउँछ, पराक्रमलाई आफ्नो पराक्रमलाई चाहिँ राम्रो गराउँछ, सुख समृद्धिहरू गर्नु, धनलाभहरू गर्ने कार्यहरू गर्छ, तर सँगैको दाजु या भाइलाई कष्ट गराउँछ। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चममा चन्द्रमा, छैटौँ स्थानमा छैन। यसले गर्दा केमेन्द्रिक योग हुन्छ। केमेन्द्रिक योगले जति भए पनि दरिद्री बनाउँछ। त्यसैले यो बाबुलाई पहिलादेखि नै तपाईँले सुरुवात गर्नुहोस्, आफ्नो बच्चालाई आफ्नो खुट्टामा ढोगाएर तपाईँले पनि हृदयदेखि आशीर्वाद दिने र आमाकै हातबाट अलि मोटो खालको चाँदीको सिक्री बनाएर यसको गलामा लगाइदिनु होला आजीवनलाई हुने गरेर सोमबार पारमा, त्यो भयो भने राम्रो। त्यसै प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमालाई सेतै सेतो पदार्थले पूजा गरिदिने उसको नामबाट। अहिले फेरि चन्द्रमाकै पनि पालो चलिरहेको छ, नगरी नहुने अवस्था छ। र घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री सूक्त र इन्द्रकीर्ति स्तोत्रको पनि पाठ गराइदिनु होला। यसले गर्दा तपाईँको चन्द्रमाबाट पर्न जानेको प्रभावहरू पूर्ण हटेर जानेछ। छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर गुरु बृहस्पति बसेको। सप्तम स्थानको बृहस्पतिले विद्या विहीन विद्या नै नहुना अनि बुद्धिजीवी गराउँछ, ज्ञानी गराउँछ। तर उसले लगाएको कपडा या नयाँ कपडा कसैलाई दानको रूपमा दिनु हुँदैन। यदि दिएको खण्डमा ऊ आफैलाई नाङ्गो बनाउँछ भनेर भनेको छ। अष्टम स्थानमा शनि अनि मङ्गल गएर बसेको। शनि र मङ्गलको योगले भनिन्छ महागुण योग। महागुण योगले के गर्छ भन्दा विशेष गरेर दुर्घटना बनाउँछ। अझै यसको भनिएको छ प्लेन दुर्घटनामा खतरा हुन्छ भनेर भनेको छ। त्यसैले गर्दा यो अष्टम स्थानको शनि र मङ्गलले गर्दाखेरि पैतृक सम्पत्ति पनि अलि नोक्सान गर्ने कार्य गर्छ। त्यसैले शनिबार या मङ्गलबारबाट सुरुवात गरी हनुमान चालिसाको नित्य पाठ गर्न पनि सक्नुहुन्छ होला। बिहा गर्दा अष्टम स्थानमा मङ्गल भएको हुनाले मङ्गल माङ्गलिक मिलान गर्ने, अनि यदि माङ्गलिक मिलान गर्न सकिँदैन भने आँको बिरुवामा बिहा गरी त्यसभन्दा पछाडि बिहा गरिदिनु होला। भन्न त अष्टम स्थानको शनिले शतायु जीवित लामो आयु गराउँछ भन्ने भनेपछि शनि र मङ्गलयुक्त हुनु अलिकति बढी कठिन छ। अष्टम स्थानमा कुनै पनि ग्रह छैन। नवम स्थानमा गएर केतु बसेको छ। यसले भाग्यलाई उच्च गराउने कार्यहरू हुन्छ, समृद्धिशाली गराउँछ। दशममा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा सूर्य बुध गएर बसेको छ। बुधादित्य योगले यशस्वी गराउँछ, धनी गराउँछ, सम्पन्न गराउँछ, सुखी गराउँछ, अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिहरू गराउने गर्छ, विभिन्न सङ्घ संस्थाहरूबाट मान्यता गराउँछ, सुख लाभ गराउँछ। व्यायाममा गएर शुक्र बसेको छ। व्यायाममा लग्न आदि अधिपति व्यायाममा गएर बस्यो भने अलिकति अभागी गराउँछ पनि भन्छ। तर शुक्र गएर बसेको छ, यो शुक्र त राम्रो ग्रह, उसको दण्ड दिने अलि दण्ड कारक ग्रह नै तपाईँको शुक्र छ। अब यसको बेलामा चाहिँ अब शुक्रको पालो चलेको बेलामा अलिकति होसियार गर्नुपर्ने हुन्छ। पिसाब सम्बन्धी, किडनी सम्बन्धीको समस्याहरू रहन सक्छ। अहिले भर्खर बाबु 2 वर्षको हुँदै हुनुहुन्छ। 6 वर्ष 8 महिनासम्म चन्द्रमाको पालो छ। चन्द्रमा केन्द्रको योग लागू भएको हुनाले आमासँगको आमालाई रोगी गराउने विभिन्न गराउँछ भनेर भनेको हुनाले मैले होइन भनेका विधि अपनाउनु होला। यतातिर सङ्कटाको पालो छ 8 वर्षसम्म। पराक्रम भावमा बसेको सङ्कटाले चाहिँ विशेष गरेर सङ्कट हो महासङ्कट हो, पिताको नाश धनको नाश भन्छ, तर पनि त्यति डर्नुपर्ने अवस्था छैन सङ्कटाले। र अहिले अडैयाको पालो देखिएको छ। 2076 फाल्गुनको 4 गतेसम्म चाहिँ उसको अडैयाको पालो छ। त्यसले गर्दा पढाइहरूको लागि अलिकति लड्ने चोटपटक आदि भयहरू अलि बढी गराउँछ, दौडधुप बढी गराउने कार्य गर्छ, अलिकति होसियार हुनुहोला। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ, किन भन्दा ग्रहहरूको परिस्थिति यहाँको के कस्ता छ र के कस्तो भइरहेको छ भने सानो बच्चाको बारेमा हामीले जानकारी गरायौँ। किनकि भन्नु होला भने ग्रहले जति पनि कार्यहरू गर्छ ग्रहले गर्छ।
र दोषारोपण पनि ग्रहले गर्छ। र बाल्य अवस्थामा यस्ता ग्रहहरू पर्न गएको खण्डमा हामीले समयमा शान्ति स्वस्ति गऱ्यौँ भने यसबाट बच्न सकिने कुराहरू पनि यहाँलाई जानकारी गराउँछु। र कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म दाङदेखि हेमन्त खनाल।
भन्नुहोस् यहाँले कसको बारेमा हो?
आफ्नै बारेमा हो।
हजुर, जन्ममिति भन्नुहोस्।
यो 2050 साल
2050 साल
1 महिना 8।
1 महिना 8 गते।
हजुर।
समय भन्नुहोस्।
बिहान 9 बजे।
बिहानको 9 बजे। अनि जन्म जिल्ला?
दाङ।
दाङ। अनि जिज्ञासा के थियो होला?
हजुर, मलाई यो यतातिर नेपालतिर केही गर्दा ठिक होला कि वैदेशिक रोजगारतिर जाँदा ठिक होला कि भनेर जान्न खोजेको।
ए, स्वराष्ट्रमा राम्रो होला कि परराष्ट्रमा राम्रो होला भन्ने सोध्न खोज्नुहुन्छ।
हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद। हजुर, उहाँको 2050 साल 1 महिना 8 गतेको बिहानको 9 बजेको दाङको जन्म भनेर भन्नुभएको छ। तपाईँको उत्तर भाद्र नक्षत्र पहिलो चरण चौथो चरण यबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र चौथो चरण यबाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि, त्यसै गरेर लग्न मिथुन लग्न, लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर मङ्गल बसेको छ। द्वितीय स्थानको मङ्गल निच स्थानमा भएको हुनाले पैतृक सम्पत्तिमा नोक्सान गराउँछ भनेर भनेको छ। तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर गुरु बृहस्पति बसेको छ। बृहस्पति सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा गएर राहु बसेको छ। छैटौँ स्थानको राहुले शत्रुहरूलाई नाश गर्ने कार्य गर्छ। मनमा अलिकति उत्साहजन्य कार्यहरू, शत्रुहरू नाश गर्ने कार्यहरू गराउँछ। सप्तम स्थान अष्टम स्थानमा कुनै पनि ग्रह छैन। नवम स्थानमा गएर शनि बसेको छ। नवम स्थानमा बसेको शनिले के छ भन्दा भाग्यलाई अभाग्यमा परिणत गरिदिन्छ, प्रतिबन्धित गराउँछ पनि भनिएको छ। तर तपाईँको पितृदोषको योग लागू भएको छ। त्यसैले गर्दा तपाईँको पूर्वजहरूको जसको मृत्यु भइसकेको छ उहाँको फोटो घरको दक्षिणमा ल्याएर अलि भिन्न स्थानमा, अर्थात् भनौँ देवताहरूसँग नमिसाइकन अलि भिन्दै राख्नुहोला र फुलको माला लगाइदिनु होला। ओरिजिनल फुलको चाहिन्छ, फेरि प्लास्टिकहरूको हुँदैन, माला लगाइदिनु होला। बिहान बेलुका गाईको घिउको धुप या बाटेको धुप बालिदिनु होला। र त्यसै गरेर सोमबार 108 बेलपत्र एक माना गाईको दुध कुनै शिवालयमा लगेर चढाउनु होला र मेरो सम्पूर्ण पितृहरू तर्नु भन्नुहोला। यदि सोमबार परिकन औँसी तिथि परेको खण्डमा सुनमा सुगन्ध हुनेछ। र त्यस्तै तपाईँको हजुरबाको पालाको भाला, खुँडा, तरबार, खुकुरी, बन्दुक छ भने घरमा नराख्नुहोला। र अलिकति ढिला गराउँछ भाग्योदय, तपाईँको भाग्योदय राम्रो गराउँछ। र यतातिर भनिन्छ शनि छ। शनि कुमार लग्नमा भएको हुनाले 7.5 शनि अढाई उल्काले केही पनि गर्दैन। दशम स्थानमा तपाईँको शुक्र, बुध र चन्द्रमा गएर बसेको, यसले लक्ष्मी योग पनि भनिन्छ। शुक्रले के गर्छ? स्वास्थ्य विभाग सम्बन्धीको कार्य, स्वास्थ्य सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। होटल रेस्टुरेन्ट सम्बन्धीको कार्यहरूबाट राम्रो हुन्छ। त्यस्तै पुस्तकहरूको क्रय बिक्रीको कार्यबाट राम्रो हुन्छ। अडिटर बनाउने, एकाउन्ट बनाउने कार्यहरू गराउँछ। त्यस्तै दशम स्थानमा बसेको चन्द्रमाले कृषि सम्बन्धी अनि तरल पदार्थका कार्यहरू, पानी जन्ने अर्थात् भनौँ दुध जन्ने अनि भनौँ यस्ता डेरी प्रडक्टहरूको कार्यहरूबाट लाभ हुन्छ। 11मा गएर सूर्य बसेको छ। एकादश स्थानको सूर्यले राज्य स्थानबाट मान्यता गराउँछ, सुख समृद्धिहरू गराउँछ, वैभव गराउँछ, धनी गराउँछ, इज्जतवाला बनाउँछ भनिएको छ। व्यायाममा गएर केतु बसेको छ। व्यायाममा केतु भए पनि तपाईँको वृक राशिमा बसेको हुनाले यसले के गर्छ? शत्रु हन्ता अर्थात् शत्रुलाई नाश गर्ने कार्यहरू गराउँछ भनिएको छ। तपाईँको ग्रहहरूको अरू सबै कुरा राम्रो भए पनि पैतृक सम्पत्तिमा अलिकति राम्रो देखेको छ। सरकारी जागिरको लागि प्रयास निकै गर्नुपर्ने हुन्छ। र अहिले तपाईँ 26 वर्षको हुनुभयो, 28 वर्ष 8 महिनाभित्र चाहिँ तपाईँको केतुको पालो छ। केतुले के गर्छ भन्दा पत्नीलाई नाश गराउँछ, अर्थात् भनौँ घरदेखि बाहिर रहनुपर्छ, सम्पत्तिहरूको नोक्सान गराउँछ भनेको छ। 28 वर्ष 8 महिना छ। त्यसैले तपाईँले मङ्गलबार मङ्गलबार हनुमान चालिसाको पाठ गर्ने, हनुमानको दर्शन गर्ने गर्नुहोला। र तपाईँको यही 26 वर्षभित्र चाहिँ सङ्कटको पनि पालो छ। सङ्कटो महासङ्कट, सङ्कटले महासङ्कट गराउँछ भनेको पनि छ। गृह त्यागम सर्वभाव, घर छोडेर बाहिर रहनुपर्ने भनेको छ। त्यसैले गर्दा तपाईँलाई हामीले भन्नुपर्दा तपाईँ हनुमान चालिसाको पाठ पनि गर्दै गर्नुहोस्।
र यतिखेर 26 वर्षभित्रमा तपाईँले प्रयास गर्नु भने विदेशको योग त लागु भएको छ, विदेश जान मिल्छ। खासै भनौँ भने तपाईँको विदेशबाट त्यति प्रबल फाइदा हुने जनक चाहिँ देखिएन। स्वराष्ट्रमै तपाईँले बरु व्यवसाय भन्नुहोस्, जस्तै स्टेसनरी राख्नुहोस्, एकाउन्टेन्ट गर्नुहोस्, अडिटर बन्नुहोस्, यो एउटा तपाईँको लागि सफल। अनि पुस्तकालय बनाउनु या चाहिँ तपाईँको स्टेसनरीको पसल खोल्नु तपाईँको लागि यो राम्रो। त्यसै गरेर होटल व्यवसायहरूमा रेस्टुरेन्ट गर्नुहोस्, त्यो राम्रो। महिलाका संसाधनका, सौन्दर्यका संसाधनहरूका सामग्रीको बिक्री वितरण गर्नुहोस्, त्यो राम्रो। अनि होटल रेस्टुरेन्ट खोल्नुहोस्, त्यो पनि राम्रो छ। चन्द्रमाले पनि त्यही नै भन्छ। रसादी वस्तुहरू भनेपछि होटल व्यवसायमा पनि रसादी वस्तुहरू पनि पर्छ। यो सम्बन्धीबाट तपाईँलाई लाभ हुन्छ। एकादश स्थानको सूर्य छ, सूर्यले पनि तपाईँलाई राम्रो गराउँछ भन्ने कुराहरू यहाँलाई जानकारी गराउँछु। र मैले अघि नै भने 26 वर्षभरिको लागि सङ्कटको पालो छ। यो सङ्कटको पालोभरिको लागि चाहिँ के छ भन्दा मनमा अस्थिरता, चिन्ता र यो गरौँ कि ऊ गरौँ जस्तो कार्यहरू गराउने कार्यहरू गराउँछ। उतापट्टि 28 वर्षसम्म केतुको पालो छ। यो दुइटै नराम्रा देखिएको छ। सङ्कटको अब थोरै भए पनि एक वर्षको लागि भए पनि तपाईँको सङ्कटको अलिकति जब सोची शान्ति गरेर अगाडि बढ्नु होला। र केतुको लागि मैले अघि नै भने हनुमान चालिसाको पाठ गर्ने, मङ्गलबार मङ्गलबार हनुमानको दर्शन सकिन्छ, लड्डुहरू चढाएर गर्नुभयो भने अझ पनि तपाईँको लागि शुभ समृद्धि वैभव गर्नेछ। धन्यवाद। हामीले यहाँलाई पनि जानकारी गराइरहेका छौँ, किनकि भन्दा विभिन्न ग्रहहरूका परिस्थितिहरूमा के कस्ताहरू परिस्थिति आइपर्छ र यसबाट पर्न जाने कुराहरू के हुन् र यीबाट यिनलाई शान्ति स्वस्ति गर्दा के उपायहरू अवलम्बन गर्दाखेरि सजिलो हुन्छ, त्यो बारेमा यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। अत यो के छ भन्नु होला भने तपाईँहरूले बुझ्नु भएन, जान्नु भएन, ग्रहहरूको तपाईँको पूजापाठहरू स्वस्ति शान्तिहरू गर्दाखेरि पनि तपाईँहरूको राम्रोसँग सबल गराउन सकेन, गरी भएको छैन भने त्यसको दुईवटा कारण हुन्छ। एउटा कारण चाहिँ भनौँ भने तपाईँहरूको कि समय अर्थात् नाउँहरू मिस्टेक हुनु पर्यो, तपाईँले दिएको समयहरू खराबी हुनु पर्यो। अर्को कुरो तपाईँले दिएको समयहरू सबै ठिकै छ, आफूलाई थाहा भएको अनुसारको सबै ठिकै छ भने अब तपाईँले ग्रहहरूको जाप स्वस्ति शान्ति कसलाई गर्न लगाउनु यसमा भर पर्छ। अतएव तपाईँहरूले ग्रह शान्ति त गर्न लगाउनु भयो कुनै पण्डितहरूलाई, तर पण्डितहरूले जुन किसिमले गर्दैन, जसको परिणामहरू पनि तपाईँलाई यो पर्न जान्छ। किन भन्दा ग्रहहरूको यस्तो परिस्थितिले गर्दाखेरि पनि हामीलाई के गर्छ भन्दा ग्रहको शान्तिको कुनै अर्थ दिँदैन। त्यसैले गर्दा ग्रह शान्ति गराउँदा इमान्दारपूर्वक जति जपहरू गर्नु, जुन पाठहरू गर्नु भनेको छ तिनै अनुरूपको तपाईँले गर्न सक्नुभयो भने पक्कै पनि सफलता त नहुने भनेको चान्सै हुँदैन, सफल हुन्छ नै भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। यसका साथसाथै लगभग लगभग हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त पनि भइसक्यो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसरी गर्दा आजको लागि पनि म यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छु। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विविध पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्ना समस्याहरू र समाधानहरू गर्न चाहनुहुन्छ भने 9851224764 9851224764 मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँलाई समय उपलब्ध गराइदिने नै छ भन्दै म आजलाई भने यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।